हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल वैशाख महिनाको 8 गते शनिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 अप्रेल महिनाको 20 तारिक चैत्र शुक्ल द्वादशी तिथि पर्दैछ। पूर्वा फाल्गुनी नक्षत्र, ध्रुवयोग र बवकरण पर्दैछन् बिहान पख। र सँगसँगै आज तपाईले कुनै नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुपर्छ भने शुभ समयहरूलाई विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। शुभ समयहरू मध्येमा विशेष गरेर अशुभ समय छुट्याउनु पर्ने हुन्छ। पहिला सुरुमा वैशाख महिनाको 8 गते शनिबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:40 देखि बिहान 11:41 रहन्छ। यो समय शुक्र होरा, बुध होरा, चन्द्र होरा, अभिजित मुहूर्तको समय हो। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल बिहान 8:49 देखि 10:26 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। नेपालको पूर्वमा र पश्चिममा केही समय अन्तर गराउनुपर्छ। यो चाहिँ राहुकालका लागि मात्रै, तर शुभ समयका लागि हामीले नेपालभित्रका लागि जोड घटाउ गरिसकेका छौँ। विदेशमा रहनुहुन्छ, टाढा रहनुहुन्छ, नयाँ काम गर्नुहुन्छ, ठुलो काम गर्नुहुन्छ, विशेष काम गर्नुहुन्छ भने तपाईँले योग्य ज्योतिष गुरुसँग सरसल्लाह गर्नुहोला, किनभने त्यहाँको समय मिल्दैन, सूर्योदय पनि मिल्दैन, सूर्यास्त पनि मिल्दैन, दिनमान पनि मिल्दैनन्। कतिपय देशहरूमा लामो समयसम्म दिन, लामो समयसम्म रात रहने हुन्छन्। त्यसो भएका कारणले गर्दा योग्य ज्योतिषीको सल्लाह लिएर कुनै पनि काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन, कहिले पनि। अनि सँगसँगै यमघण्टकाल नराम्रो समय दिउँसोको 1:40 देखि दिउँसोको 3:17 रहन्छ। अर्को नराम्रो समय रहेको छ गुलिक काल, बिहानको 5:36 देखि बिहानको 7:12 रहन्छ। यो समयलाई भिन्न पारेर शुभ समयलाई विचार गरेर नयाँ काम, ठुलो काम गर्न सक्नुहुन्छ। जस्तो कि तपाईले शुभ समय रहेको छ बिहानको 7:12 देखि बिहानको 8:49 शुभ समय परेको छ। र सँगसँगै दिउँसो पख दिउँसोको 3:17 देखि दिउँसोको 4:53 अमृत बेला परेका छन्। यो समयमा तपाईले विशेष काम, नयाँ काम, ठुलो काम गर्न सक्नुहुन्छ। र दिउँसोको होरा समय, रातिको होरा समयलाई पनि विचार गर्न सक्नुहुन्छ। दिउँसोको शुभ बेला, रातिको शुभ बेला पनि विचार गरेर नयाँ कामहरू, ठुला कामहरू, जोखिम मोल्ने कामहरू गर्न सक्नुहुन्छ। र विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने त्यो ठाउँको समय अन्तर गराएर कामहरू गर्न सक्नुहुन्छ। र त्यो ठाउँमा तपाईलाई त्यस किसिमको जोड घटाउ गर्न सजिलो छैन भने योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर काम लिनुभयो भने राम्रो हुन्छ। आज जन्मेका शिशुहरूको चिना यस किसिमको हुन्छ। यो चिनामा सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गरेका छौँ हामीले। आज जन्मने शिशुको आद्य दशा शुक्र दशा रहने भएका कारणले गर्दा हाँस्ने, खेल्ने, रमाउने, खेलकुदमा, कलाकारिता क्षेत्रमा रमाउने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि शुक्रको मन्त्र ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः यो मन्त्र उच्चारण गराइदिनु भयो, शिशुलाई सुनाइदिनु भयो भने विशेष राम्रो हुन्छ। र सँगसँगै जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर विभिन्न पूजाहरू लगाउन सक्नुहुन्छ। तपाईँ संसारको जुन सुकै स्थानमा हुनुहुन्छ, तपाईँले आफू बसेको स्थानबाट त्यो मन्त्रहरू श्रवण गर्न सक्नुहुन्छ, हामीसँग सहकार्य गर्न सक्नुहुन्छ। जन्मोत्सवको पूजा तपाईले घरैमा बसेर पनि सुन्न सक्ने गरी हामीले व्यवस्था मिलाएका छौँ। जन्मोत्सवको पहिलो दिन हामी निशुल्क रूपमा तपाईको पूजा गरिदिन्छौँ जन्मोत्सवको शुभ उपलक्ष्यमा। र सँगसँगै जन्मकालिक समयका आधारमा जुन नाम चिनामा आउँछ त्यही नामसँग मिल्ने जुल्ने किसिमको बोलाउने नाम राख्नुभयो भने विशेष राम्रो हुन्छ, ताकि बोलाउने नाम यो, चिनाको नाम यो, साथीभाइले भन्ने यो, सर्टिफिकेटमा नाम यो छ, नागरिकतामा नाम यता हुने भयो, भले पासपोर्टमा अर्कै हुने भयो, यस्तो खालको भयो भने हाम्रो समाजमा त समस्या पर्छ भने जन्ती टाढाबाट दिने ग्रहहरूले दिने किरण, भगवानले दिने आशीर्वाद, समाजले दिने शुभकामना अर्कै अर्कै ठेगानामा पर्छ। यसो भएका कारणले गर्दा जन्मकालिक नाममा जे नाम छ त्यही नामबाट नै बोलाउने नाम वा त्यही राशिबाट, एउटा राशिमा 9वटा अक्षर हुन्छन्, 9वटा अक्षर मध्येमा तपाईले भलिभाँति मजाले छान्न सक्नुहुन्छ। ती हजारौं नामहरू मध्येमा तपाईले एउटा एउटा नाम छानेर बोलाउने नाम, चिनाको नाम राख्न सक्नुहुन्छ। राशि एउटै पारेर, राशि चाहिँ फरक पर्नु हुँदैन। यो विभिन्न नामहरू रहेका छन् राशिका। यी नामहरू मध्येमा तपाईले आफ्नो राशिबाट नाम छान्न सक्नुहुन्छ, राम्रो नाम छान्न सक्नुहुन्छ, अर्थवत नाम छान्न सक्नुहुन्छ, जुन अर्थले राम्रो सकारात्मक अर्थ दियोस्, सत्पात्रको नाम दियोस्। हामीले भगवान रामको नाम राख्छौँ, रावण राख्दैनौँ। कसैको नाम अर्जुन हुन्छ तर दुर्योधन राखेको हुँदैन। त्यसो भएका कारणले गर्दा नाम पनि अर्थवत रहोस् र त्यो सत्पात्रको नाम रहोस्, यस्तो पनि भनाइरहेको छ। असल राख्छौँ, कुशल राख्छौँ, खराब नाम हामीले राख्दैनौँ। उज्जवल राख्छौँ, प्रज्वल राख्छौँ, निभेको नाम राख्दैनौँ। उत्कृष्ट कसैको नाम हुन सक्छ तर निकृष्ट कसैको नाम हामी राख्दैनौँ। त्यसो भएका कारणले गर्दा अर्थवत, राम्रो अर्थ दिने खालको नाम राखियो भने राम्रो हुन्छ भन्ने किसिमको कुराकानी हामीले राख्यौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि बेकारको विवादमा फस्न सकिन्छ। बोल्दा धैर्यका साथ बोलेकै बेस हुनेछ, तर व्यापारमा भने फाइदै होला। पेशागत रूपमा समस्या देखिन सक्छ। अन्य कुराहरूमा मुद्दा मामिलामा पर्न सकिएला, अनौठो समाचार पनि सुन्न पाइएला। अनावश्यक डर लाग्छ अरे बेलुकी पख। वादविवाद हुन सक्नाले होस पुर्याउनु होला। कसैसँग झगडा पनि हुन सक्छ, यो कुरा पनि विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि व्यापारमा गरेको लगानी सन्तोषप्रद रहनेछ। अरूबाट प्रशंसा पाउनुहोला। मन हर्षित हुने दिन छ। सामाजिक कामबाट प्रशंसा हुनेछ। दिदी बहिनी वा कुटुम्बका काममा सघाउनु पर्नेछ। मनमा दुबिधा रहन सक्ने दिन रहेको छ। सामाजिक काममा नाम रहनेछ भने व्यापार तथा जागिरमा ठिकैको सम्भावना रहेको छ बेलुकी पख।
मिथुन राशि,
मिथुन राशिका लागि वैदेशिक क्षेत्रमा गरेको लगानीले फाइदै गर्ने देखिन्छ। पढाइमा वृद्धि र कृषि व्यापारमा पनि नाफा होला। नजिकका मित्रबाट विशेष सहयोग र सुख प्राप्त हुने देखिन्छ। साथै खुसीको खबर प्राप्त हुनेछ। चल अचल सम्पत्तिको कारोबार हुन सक्नेछ। वैवाहिक जीवन सुखी हुने खालको दिन रहेको छ भने यात्राको पनि योग रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। मित्रजनको सहयोग पनि प्राप्त होला। अल्झेका कामहरू अरूको सहयोगमा बन्नेछन्। अप्रत्याशित लाभ हुनेछ। टाढाको यात्राको पनि योग रहेको छ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइएला। रोकिएका काम पनि पुनः सुरु हुन सक्छन्। बेलुकी पख यो पनि राम्रो किसिमको दिन छ।
सिंह राशि,
सिंह राशिका लागि स्वास्थ्यका लागि खानपानमा ध्यान पुर्याउनुहोला। धनको पनि नाश हुन्छ कि भन्ने संकेत गर्दैछ। पीडा दिनेहरू सक्रिय रहलान्। व्यर्थको खर्च हुने, खर्च घटाउने प्रयास गर्नुहोला। खानामा पनि एकदमै सजगता अपनाउनुहोला। दिउँसो पख पनि र रोग लाग्न सक्छ। खर्च गर्दा होस पुर्याउनुहोला। स्वास्थ्यका लागि खानपानमा सजग रहनु नै आजको लागि विशेष कुरा हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि पढाइमा सफलता मिल्नेछ। बुद्धिको तारिफ ठूला व्यक्तिबाट हुनेछ। नयाँ कामको थालनी हुने दिन छ। रोकिएका काम बन्नाले आर्थिक पक्ष सबल बन्नेछ। मुद्दा मामिलामा विजयी भइनेछ। अन्न लाभ पनि होला। आज तपाईको धन लाभको योग छ। पढाइमा प्रगति होला। साथै दिन खुसी साथ बित्नेछ।
तुला राशि,
तुला राशिका लागि आफूले सोचे भन्दा बढी नै लाभ हुन्छ। निर्माण तथा व्यावहारिक क्षेत्रमा मन लाग्नेछ। दिन सामान्य नै रहला। आफन्त मिलनले सुख दिनेछ। पैसो कमाउने योग साथै पाहुनाको पनि आगमनले मन हर्षित रहला। आय आर्जनमा राम्रै दिन्छ। केही नयाँ काम गर्नको लागि परिवारजनको राम्रो सल्लाह आउने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि प्रतिस्पर्धामा फाइदा उठाउन सकिनेछ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ। यात्रा हुन सक्छ। कामहरू पनि सजिलैसँग बन्नेछन्। साथै टाढाको यात्रा हुने योग छ।
व्यापारबाट सामान्य नाफा होला। हाँस खेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। रमणीय र सुखद यात्राको पनि योग छ। मन त्यसै त्यसै शान्त रहनेछ।
धनु राशि,
धनुराशिका लागि घरेलु समस्याले सताउनेछ। मित्र बनेर धोका दिनेहरू प्रशस्तै हुनेछन्। साथै अर्थको पनि हानि हुने दिन छ। शरीरमा रोगले सताउला। धनमाल हराउनाले मनमा पीडा थपिनेछ। सजग रहनुहोला। स्वास्थ्य बिग्रन सक्छ। दिउँसो पख पनि यस्ता किसिमका कुरा गर्दैछ। अरूको भर पर्दा काममा धोका हुन सक्छ। टाढाको यात्रा आज नगर्नु नै बेस हुनेछ।
मकर राशि,
मकर राशिका लागि नसोचेको धन लाभ हुन सक्छ, तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ने पनि दिन्छ। काममा कठिनाई सहनु पर्नेछ। काम बिग्रन सक्छ। दिउँसो पख रुपैयाँ पैसाको लेनदेन खासै राम्रो छैन। आमाबाट आएको धनको उपयोगबाट लाभ उठाउन सकिनेछ। बन्न लागेको काम बिग्रन गई मनमा चिन्ता बढ्न सक्छ। हामीसँगबाट चिना कुण्डली वास्तु साहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने वाट्सएप भाइबरको प्रयोग गर्न सक्नुहुन्छ। मोबाइल नम्बर यही नै हो, 9841405073। गुगलमा यही नम्बरबाट सर्च गरेर हाम्रा सम्पूर्ण कुराहरू जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि आर्थिक पक्ष आज सन्तोषजनक रहेको छ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। कामहरू बन्नाले सुखको अनुभव हुन्छ। पठन पाठनमा मन जानेछ। घरायसी काममै दिन जाने देखिन्छ। कमाई सोच अनुरूप हुनेछ। पठन पाठनमा पनि प्रगति हुनेछ। सन्तान पक्षबाट खुसीको समाचार सुन्न पाइएला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि पढाइमा र व्यापारमा पाउने सफलता यथावत रहनेछ भने साथीभाइसँग भेटघाट पनि होला। नयाँ कामका योजनाहरू बन्ने सम्भावना छन् भने काममा जोस र जागर बढ्ने देखिन्छ। आर्थिक लाभ पनि होला। आज कुनै नयाँ कामको थालनी गर्नुभए राम्रो हुन्छ। काममा जोस जागर बढ्ने देखिन्छ भने दिन एकदमै राम्रो छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला काला खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने सृजनशील दिमाग बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। सँगसँगै यात्राको क्रममा दुर्घटनाको सम्भावना रहेको छ भने दिमागले सही निर्णय गरेर दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ। यसलाई दुर्घटना दोष नाशक दोहद यसरी बताइन्छ। अत्यावश्यकीय काममा यात्रामा निस्कदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभई पूजित किसिमका बिरुवा तुलसी, बर, पिपल वा अन्य कुनै बिरुवाहरूमा पानी लगाएर यात्रामा जानु, साना केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु वा गरिब दुखीलाई चराचुरुङ्गीलाई केही खानेकुरा खान दिएर खुसी बनाएर यात्रामा जानुभयो भने तपाईको यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईको काम बनोस्, सप्रियोस्, फलोस्, फुलोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। साहित्य जुरेका राम्रा कामहरूमा गीत संगीत, वादविवाद, विलासिताका काम, नयाँ लुगा लगाउने अनि गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई राम्रो फाप्दछन्, राम्रो हुन्छ। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा।
गुरु, मलाई निन्द्रा लाग्दैन, यसको कारण के हुन सक्ला? जस्तो राम्रोसँग निन्द्रा पर्दैन, राति मनमा धेरै किसिमका विचारहरू आउँछन्, यसको लागि के गर्न सकिन्छ होला?
यस किसिमका जिज्ञासाहरू हामीलाई साह्रै धेरै आउँछन्। मलाई निन्द्रा लागेन, यस्तो हुन्छ, उस्तो हुन्छ, यस्तो सोच्छु, यस्तो सोच्छु अनि म निन्द्रा निदाउन सक्दिनँ, यस्ता किसिमका कुराहरू हामीलाई धेरै आउँछन्। र यसबाट हामीले अध्ययन गर्यौं, खोज्यौं कि कुन ग्रह विकृत हुँदाखेरि कस्तो किसिमको तरंगहरू मस्तिष्कमा आउँछन् र त्यसले निदाउनबाट बाधा गर्छ। यस अर्थमा हामीले यसको उपाय खोज्दै अगाडि बढ्दैछौँ। दूषित किसिमको शनि ग्रहका कारणले गर्दा निन्द्रा नलाग्ने समस्या भएमा आज हामी यसका बारेमा कुराकानीमा जोडिन्छौँ। शनि ग्रह न्यायाधीश यसरी बताइन्छ, न्यायको अधिपति ग्रह हो। यस अर्थमा यदि रोग भन्ने कोठामा शनि ग्रह छ, शनि ग्रहको घर हो रोग भन्ने कोठा, 10 11 को अङ्क छ वा त्यही ठाउँमा शनि बसेको छ भने मस्तिष्कमा कामका बारेमा र न्यायका बारेमा, अन्यायका बारेमा धेरै कुराहरू आउँछन्, आक्को आइ गर्छन्। म यो काम गरौँ कि त्यो काम गरौँ कि त्यसरी काम गरौँ कि कसरी काम गरौँ कि, अथवा त्यसले मलाई किन त्यसो भनेको, किन मलाई त्यसले नराम्रो ठानेको, न्याय अन्याय, यस्ता किसिमका कुराहरू बढी मात्रामा दिमागमा आउँछन्। र यदि बढी मात्रामा काम र न्याय अन्यायको कुराहरू तपाईँको दिमागमा आउँदैछन् भने विचार गर्नुहोस्, शनि ग्रहको उपचार गर्नुपर्ने हुन्छ। कुनै पनि माध्यमले तपाईँलाई शनिको उपचार गर्न सक्नुहुन्छ। अब फेरि त्यसलाई अलिकति बढी कुराकानी राख्छौँ। भोलि यस्तो काम गर्नुपर्नेछ, कसरी गरौँ, पर्सि यो काम छ, कसरी गरौँ, ओहो मेरो परीक्षा छ, परीक्षामा कसरी लेख्ने होला, के गर्ने होला, हुन्छ नि। कामका बारेमा बढी मात्रामा केन्द्रीकृत भएर दिमाग चलेको चलै गर्छ भने शनि ग्रह विकृत रहेको छ तपाईँको कुण्डलीमा, त्यसले रोगसँग सन्दर्भ बनाउँदैछ र रोग लाग्ने क्रममा कहिले पनि रोग सिधै आउनुभन्दा पहिला तपाईँको दिमागमा असर गर्छ र त्यो दिमागबाट गरिएको असर अनि शरीरतिर अरूतिर जान्छ। यसलाई अंग्रेजीमा निद्रा नलाग्ने समस्यालाई इन्सोमेनिया यसरी भन्ने गरिन्छ। यसले एक किसिमको नकारात्मक अवस्था बनाउँछ र कहिलेकाहीँ आउने समस्या र निरन्तर आउने समस्या भनेर त्यहाँनिर दुई किसिमका समस्याका बारेमा उल्लेख गरिएको पाउँछौँ भने हामी कहाँ यतापट्टि ज्योतिषशास्त्रसँग जोडिएर हेर्ने हो भने दशा अन्तर्दशाबाट आएको समस्या हो भने कहिलेकाहीँ आउँछ, तर कुण्डलीमै, विशेष गरेर कुण्डलीमै त्यस्तो समस्या रहेको छ भने लामो लामो समयसम्म पनि यो समस्या आइरहन्छ भन्ने ठम्याइरहेको छ ज्योतिषशास्त्रको। त्यस्तो अवस्थामा दशाबाट आएको हो भने पनि र निरन्तर रहने कुण्डलीबाट आएको समस्या हो भने पनि यदि कामका बारेमा तपाईलाई बढी मात्रामा चिन्ता हुन्छ भने शनिको उपचार विभिन्न तरिकाले तपाईले गर्न सक्नुहुन्छ। शनिको मन्त्र पहिलो विधि बताउँछौँ, ओम शम शनिश्चराय नमः। यो मन्त्रको उच्चारण बेलुका सुत्ने बेलामा भएन, निन्द्रा लाग्दैन, यही मन्त्रलाई तपाईले ओम सम शनिश्चराय नमः 108, ओम सम शनिश्चराय नमः 107, ओम सम शनिश्चराय नमः 106, ओम सम शनिश्चराय नमः 105, यसरी उल्टो अङ्कको स्मरण सहित तपाईले मन्त्र पढ्नुभयो भने तपाई निदाउन सक्नुहुन्छ। फेरि भएन भने माटाको कुनै पनि भाँडोमा वा फलामको कुनै पनि भाँडोमा वा कुनै कचौरा आदिमा पानी राख्नु, त्यहाँनिर निलो खालको फूल राख्नु, अलिकति तिल राख्नु, सिरानीको नजिकमा राख्नु अनि मन्त्र पढ्नु, उच्चारण गर्नु, दिमागलाई कसरत गर्नु, यसरी उल्टो अङ्कको स्मरण सहित। र भोलिपल्ट बिहान त्यो पानीलाई लगेर पिपलको बोटमा चढाउने गर्नु। केही दिन यसो गर्नुभयो भने तपाईको निन्द्रा नलाग्ने समस्या जान्छ। यदि गएन भने शनिको विशेष उपचार, विशेष पूजा विधि गर्नुपर्ने हुन्छ। चिना हेरेर, कुण्डली हेरेर के कारणले गर्दा निन्द्रा परिरहेको छैन त्यो उपचार खोज्न सकिन्छ। यति कुराकानी राख्यौं आजको विशेष कुराकानीमा। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुहुन्छ तपाईले। र सँगसँगै हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। तपाईले यी विभिन्न फेसबुकमा साइटहरू हेरेर पत्ता लगाउन सक्नुहुन्छ र सँगसँगै विवाहको लागि जोडी खोज्ने काम गर्छौँ हामी। आधिकारिक रूपमा, प्रामाणिक रूपमा तपाईले जोडी खोज्न सक्नुहुन्छ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईले भित्री मेसेज छोडेर आफ्ना लागि उपयुक्त जोडी खोज्न सक्नुहुन्छ। ग्रह शान्ति पूजा पाठ गराउने काम, वास्तु चिना मुहुर्त हेर्ने काम सबै गर्छौँ भने विवाहको दोष कटाउने पूजा, विवाह गराउने काम, सबै काम हामी सहज ढंगमा गराउँछौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।